दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विभिन्न व्यक्तिहरूद्वारा छुट्टा छुट्टै रिट पेश। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएकोले खारेज गर्नुपर्ने माग। जेनजी आन्दोलनमा आफ्नै निवासभित्र साङ्घातिक आक्रमणमा परेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा 35 दिनपछि सार्वजनिक। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई दिए कार्यवाहक सभापतिको जिम्मेवारी। नेकपा एमालेको 10औं केन्द्रीय कमिटी बैठक बुधबारदेखि ललितपुरको भनिमण्डल स्थित रामबाग महलमा 3 दिनसम्म चल्ने। बैठकमा राजनैतिक प्रस्ताव र विविध विषयमा छलफल हुने। मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा दिएसँगै मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सुमित्रा सुवेदीद्वारा आह्वान। दलहरूलाई बुधबार अपराह्न 4 बजेसम्मको समय सीमा। हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पुष्टि। जोशीको प्राकृतिक मृत्यु नभई हत्या नै भएको दावी। गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्नका लागि पीडितहरूलाई उजुरी दिन आह्वान गरे। लिखित रूपमा राज्य संयन्त्रमा उजुरी आए प्रक्रिया अगाडि बढ्ने। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक। भाइटिकाको उत्तम साइत कार्तिक 6 गते बिहान 11:39। नेपाल प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसनले सरकारले तोके बमोजिमको पारिश्रमिक नर्सलाई दिन नसक्ने भन्दै स्वास्थ्य मन्त्रालयलाई पत्र पठायो। सेवा सुविधा नपाएको भन्दै मणिपाल मेडिकल कलेजका नर्सहरू आन्दोलित। पूर्व सांसद नवराज सुवेदीको नेतृत्वमा जनयुग पार्टी गठन। पार्टीको पहिलो भेलाको बन्द सत्रद्वारा विभिन्न कार्यविभाजनसहित 32 सदस्यीय केन्द्रीय समिति चयन। जेनजी आन्दोलनका क्रममा कोशी प्रदेश सरकारका 42वटा सरकारी भवनमा क्षति। प्रदेशसभा भवन प्रयोग गर्न नमिल्ने अवस्थामा। नेपाल राष्ट्र बैंकले यसपालि तिहारका अवसरमा सुनका असर्फी सर्वसाधारणलाई बिक्री नगर्ने, 4 प्रकारका चाँदीका सिक्का भने पाइने। नेपाल विद्युत प्राधिकरणद्वारा ट्रङ्क लाइन तथा डेडिकेटेड फिडर महसुल बापतको अतिरिक्त प्रिमियम शुल्क तिर्न उद्योगहरूलाई ताकेता। कार्तिक 2 गतेसम्म बक्यौता नतिरे लाइन काट्ने चेतावनी। इजरायल हमास द्वन्द्व 2 वर्षपछि करिब करिब अन्त्य हुने अवस्थामा। 2 वर्षको आततायी युद्धका क्रममा इजरायलका 1200 बढी र गाजाका 60,000 बढीले ज्यान गुमाए। र टी20 विश्वकप एसिया छनौटको सुपर सिक्समा कतारलाई हराएसँगै नेपाल टी20 विश्वकप छनौटको नजिक। नेपालले अन्तिम खेल आउँदो शुक्रबार सामाओसँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।